हेलो गाइस, आज चाहिँ लेटाङको राजा रानीमा यस्तरी गइँदैछ है। बहुत भिडभाड छ। यहाँ जाने क्रम छ हाम्रो, हेर्दै गर्नु होला। अहिले तल पुगेपछि पनि फेरि भिडियो देखाउने छु। यता माथि पनि यस्तो छ मान्छेको। हस् हस्, आवत जावत एकदम बर्बाद छ यहाँनिर। पैसा पनि तिरियो फेरि 20 रुपियाँ, यो पनि सम्झिराख्नु होला है त। पैसा नपुगी नआउनु 20 रुपियाँ। यस्तै छ
मन्दिर आउनु पनि मेला आउनु पनि टिकट चाहिँदो
रहेछ दिदी।
टाइल ओछ्याउनु पर्यो नि
होला होला, त्यो केही होला, यसमा कुनै आपत्ति छैन। ठिकै छ। अब चाहिँ यो राजा रानीको पोखरीमा आइपुगे जस्तो छ है, हेर्नु होला। मेरो साथी अगाडि अगाडि, म यता पछाडि पछाडि। बहुत गर्मी छ। यहाँ बहिनीहरू पनि जाँदै हुनुहुन्छ। सबैलाई हाई भनिदिनु है बहिनीहरू, मेला घुम्न आएको होइन? ओ ल, यहाँ रहेछ एउटा पोखरी। अब यता घुम्ने क्रममा चाहिँ हामी मेनद्वारमा आइपुग्यो। निकै ओह्रालो रहेछ, हिँड्दा हिँड्दा गल्लिसक्यो। अब भरे फेरि उक्लिने कसरी भन्ने कुरा चाहिँ अलिक सोच्नै पर्ने अवस्था आएछ। अब एकछिनमा फेरि अर्को भिडियो गर्छु है त।
अब अहिले चाहिँ यहाँ पोखरीमा आइसकेको छ होइन। पोखरी यो ठुलो रहेछ। वरिपरि चाहिँ यहाँ पुरा ढुङ्गा बिछ्याएर होइन घुम्ने ठाउँ रहेछ। धेरै मानिसको भिडभाड छ। यसै भिडभाडसँगै हामी चाहिँ अब घुम्दै घुम्दै अब एक राउन्ड लाएर माथि डाँडामा जानेछौँ। म चाहिँ यहाँ अहिले यस्तो छु, अलिकति यहाँ बोल्न चाहिँ अलिक समस्या रहेछ, त्यही पनि मैले पछाडि बोलेँ।
ल गाइस, यो चाहिँ धिमालहरूको राजा रानीमा ग्राम थान रहेछ। यहाँ पूजाआजा गरिन्छ। अब भित्रभित्र जङ्गलबाट यता बाटो हुँदै हुँदै हामी चाहिँ यता जाने माथि अर्को ठाउँमा। यहाँ यस्तो रहेछ, पछाडिबाट यो चाहिँ हल्का मात्रै देखिएछ। तपाईँहरू पनि आउने भए आउनु होला, अत्यन्तै रमाइलो छ। यता यस्तो छ। अब हामी चाहिँ यो बाटो हुँदै हुँदै उक्लिएर माथि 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 जानेछौँ। अब फेरि माथिबाट पनि केही भिडियोहरू बनाउने छु, हेर्दै। यो थारू सङ्ग्रहालय रहेछ। यहाँ चाहिँ एकदम निर्माण कार्य सुरु रहेछ, कम्प्लिटली सिद्धिएको छैन अरे। त्यही भएर यसोमा हेर्नको लागि गइरहेको छु। काम भइरहेछ, यस्तो रहेछ है त। अहिले माथि पुगेर फेरि भिडियोमा जोडिन्छु है त। म चाहिँ उकालो हिँड्दा हिँड्दा यहाँ आइपुगेको छु। यो चाहिँ थारू सङ्ग्रहालय अरे। यो निर्माणाधीन पुरा भइसकेको छैन, यसको कार्यक्रम भइरहेको छ। यहाँ मान्छेहरू पनि धेरै छन्, हेर्नु होला। एकदम विशाल बनाएको रहेछ। अब यता मेरो साथी पनि जाँदैछ, म पनि अब माथि चढ्नु पऱ्यो है त। यहाँबाट चढेर अनि जाँदै जाँदै माथि पुग्नेछु है त। मेरो साथी अघि है, म चाहिँ यताबाट पछि पछि जाँदैछु। उकालो भएर सास पनि बढिरहेछ। अब एकैछिन पर्खनुहोस् है त। अहिले यहाँबाट चाहिँ यस्तो देखिन्छ राजारानी। यहाँ पारी चाहिँ लेटाङ हो, यहाँ बजार घुमिरहेछ। यसै गरी म यता जाँदैछु। मान्छेको बाक्लो भिड पनि देख्न सक्नुहुनेछ यहाँ। सबैजना भिडियो बनाउने, टिकटक बनाउनेदेखि सब रमाइलो गर्ने छन्, हेर्दै गर्नु होला है। यस्तै छ, एकैछिनमा फेरि गर्नुहोस् है त। यहाँ हेर्नुहोस् माथिबाट भ्यू एकदम रमाइलो छ। पारिपट्टि चाहिँ।